नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नयाँ सरकार गठन भइसकेपछि यसको सामुन्नेमा मूलत केही काम र जिम्मेदारी आइलागेको छ। एउटा निर्वाचन गर्नुपर्ने र संविधान कार्यान्वयन गर्दै अघि बढ्नुपर्ने एउटा महत्त्वपूर्ण जिम्मेदारी यो सरकारको काँधमा रहेको छ। त्यसपछि हिजोदेखि अर्थात् संविधान जारी भएदेखि नै असन्तुष्ट रहेका राजनीतिक दलहरूको मतलाई, उनीहरूको विचारलाई संविधानमै समेट्नुपर्ने, उनीहरूलाई मूल धारा प्रवाहमा ल्याउनु पर्ने अर्को पनि यो सरकारको जिम्मेदारी रहेको छ। त्यसपछि संविधानले परिकल्पना गरे अनुसारका अवयवहरूलाई पूर्णता दिँदै अघि बढ्नुपर्ने सरकारको अर्को महत्त्वपूर्ण काम हो। तर सरकार गठनको यतिका दिनसम्म पनि यीमध्ये कुनै पनि काम पुरा भएको त छैन नै, पुरा हुने दिशातर्फ पनि छ कि छैन भनेर धेरैचोटि प्रश्न गर्नुपर्ने, शङ्का गर्नुपर्ने ठाउँमा पुगिसकेको छ। यस्तो वातावरण किन बनिरहेको छ त? यो सरकार बन्नको लागि मत दिइरहेको मधेसी मोर्चा पनि अहिले चिसो मन गरेर बसेको छ, के कारण? आज मूलत यी विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि सद्भावना पार्टीका नेता हुनुहुन्छ लक्ष्मणलाल कर्ण। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि मात्रै तपाईँहरू संसदमा जानुभएको
होइन, केपी ओलीलाई हटाउन पनि गएका हौँ।
त्यति बेला सक्नु भएन,
सकेनौँ, तर हाम्रो प्रयास जारी थियो। पछि आएर केपीजी ओलीलाई अविश्वासको मतमा हामीले निशर्त भोट हाल्यौँ। त्यसपछि प्रचण्डजीको बन्ने सरकारमा 3 बुँदे शर्तको साथ हामीले यो सरकार निर्माण गर्यौँ।
9 महिनामा एकपटक केपी ओलीलाई हराउनको लागि मत हाल्नुभयो, अर्को 9 महिनाको सुरुवातमा प्रचण्डलाई जिताउनको लागि मत हाल्नुभयो।
बिल्कुल त्यही हो।
अब सक्यो तपाईँको ड्युटी।
हाम्रो ड्युटी आएर कहाँ अब अड्क्यो भने 3 बुँदे सम्झौतामा हामीले प्रचण्डलाई किन भोट दियौँ? मधेसी संयुक्त मधेसी मोर्चा वा गठबन्धन र त्यसपछि बन्ने सरकार काङ्ग्रेस र माओवादी केन्द्रको बीचमा 3 बुँदे सहमति भयो। 3 बुँदे सहमतिको तेस्रो बुँदा जुन दिन सम्झौता भयो त्यही दिन हामी कार्यान्वयन गरिदियौँ। हाम्रो पार्टीको कुरा त्यो थियो। दोस्रो बुँदामा के थियो भने पहिले वातावरण हामी बनाऊँ, जुन कि ओली सरकारलाई हामीले पटक पटक भनेका थियौँ, राज्यद्वारा उपज भएका कुराहरू, जुन कि आन्दोलनको क्रममा उठेका कुराहरू, त्यसलाई राज्यले मात्रै समाधान गर्न सक्छ, त्यसलाई समाधान गर्नुहोस् भन्ने पटक पटक भन्दाखेरि भइराखेको थिएन। र यो सरकारले हामी पुरा गर्छौँ भन्ने कुरा गरे र यो सरकारको फर्स्ट बैठकमा नै केही महत्त्वपूर्ण निर्णय भयो, जस्तो कि औषधि उपचार खर्च दिने, करिब करिब खर्च अहिले दिइसकेका छ, केही बाँकी होला। शहीद घोषणा गर्ने, त्यो शहीद घोषणा पनि त्यही दिन भयो। अहिले हाम्रो 10-12 जनाको नाम मात्रै बाँकी छ, जुन कुरामा दुवै पक्षसँग छलफल भइराखेको छ र भेरिफाई भइराखेको छ। तेस्रो काम हामीले भनेका थियौँ कि जुन जाजती भयो, जुन मधेस आन्दोलनप्रति जाजती भयो, जुन किसिमबाट मान्छे मारिए, घाइते पारिए, अपाहिज गराइयो, यसको लागि एउटा न्यायिक छानबिन आयोग गठन गर्नु पर्यो र नेक्स्ट डे नै एउटा छानबिन आयोग पनि गठन भयो। त्यो छानबिन आयोग पुरा भएको थिएन, पुरा पनि भयो। त्यसले दोषी देखिया मान्छेमाथि कारवाही गर्ने उसको टिओआर छ। चौथो माग थियो कि सरकारले गर्नुपर्ने कुरा। चौथो हाम्रो माग के थियो भने आन्दोलनको क्रममा आस्थाको आधारमा सैकडौँ मान्छे उप विभिन्न मुद्दाहरू लगाइयो, त्यो मुद्दा फिर्ता लिएर हाम्रो मान्छेलाई रिहाई गर्नु पर्यो र त्यसको लागि अहिले पटक पटक बैठक भएको छ गृह मन्त्रालयले, र गृह मन्त्रालयले सम्पूर्ण फाइलहरू, मुद्दाका फाइलहरू झिकाएर अटर्नी जनरलको जिम्मा दिया छ। अटर्नी जनरलजीले प्रत्येक फाइल झिकाउने र त्यो फाइलमा मुद्दा फिर्ता लिने आधार प्रमाणहरू तयार गरेर पेश गर्ने, त्यसको लागि उहाँहरू काम गरिराख्नु भएको छ। हिजो पनि अटर्नी जनरलसँग मेरो कुरा भएको थियो। दुई जिल्लाको फाइल आउन बाँकी छ, मैले व्यक्तिबाट नै लाऊ भनेको छु। सायद आज त्यो फाइल आइसक्यो होला र काम प्रारम्भ होला। यस किसिमबाट सरकारले गरेको काम, आफैले गर्नुपर्ने काम दुई नम्बरको बुँदाको करिब करिब भइराखेको रहेछ।
भनेको सरकार पनि चुप लागेर बसेको छ भन्ने चाहिँ होइन, ऊ पनि गरिराखेको छ।
मैले भने दुई नम्बरको काम त दुई नम्बरको काम भएछ, दुई नम्बरै नभनौँ, दुई नम्बरै होइन, यो दुई नम्बरको बुँदामा।
दुई नम्बरी काम, दुई नम्बर कि दुई नम्बरी, मतलब तपाईहरुले तीनवटा सम्झौता तपाईहरुको बीचमा भएको थियो।
अब मैले अब फर्स्टलाई भन्दैछु तपाईँलाई। र फर्स्ट मुद्दामा के थियो भने जुन यो सरकार बन्ने काङ्ग्रेस र माओवादीको एउटा 7 बुँदे सहमति भयो, त्यो सहमतिको फर्स्ट बुँदामा नै सीमाङ्कन लगायतका मधेसी जनजातिको मागलाई हामीले सीमाङ्कन लगायतका मागहरू पुरा गर्छु भन्ने प्रतिबद्धता जनाएका थिए। हामीहरूसँग 3 बुँदेको फर्स्ट बुँदामा यो काम गर्छु भन्ने कुराको प्रतिबद्धता जनाएको थियो। त्यो काम अहिले बाँकी छ, त्यो काम भएको छैन।
त्यो एक नम्बरको मुद्दा जुन अहिले तपाईँले अन्त्यमा भन्नुभयो, सीमाङ्कन लगायतका मुद्दा, काङ्ग्रेस र माओवादीले तपाईँहरूसँग गरेको एउटा समझदारी हो त्यो, एमाले त गरेको छैन।
हो छैन, हामीले भने नि तीन पक्षको सम्झौता हो।
त्यो तीन पक्षको सम्झौताले मात्रै संविधानको संशोधन त हुँदैन।
अनि कुरो के रहेछ भने तीन पक्षले यसको प्रस्ताव हाम्रो तेस्रो बुँदामा नै के लेखिया छ भने तीन पक्ष सहमत भइकन मधेसी जनजातिको माग बमोजिम संविधान संशोधनको प्रस्ताव हामी संसदमा टेबुल गर्छौँ। टेबुल गरेपछि न तपाईँको एमाले मान्छ कि मान्दैन, यो मान्छ कि मान्दैन, ऊ मान्छ कि मान्दैन भन्ने प्रश्न आउँछ। त्यो टेबुल गराउनलाई हामी प्रयास गरेका।
संशोधन अगाडि एमालेको एउटा सहमति मौखिक नै सही लिन जरुरी छ कि छैन?
अब के रहेछ भने लिखित सहमति र मौखिक सहमतिको भिन्नता के हुन्छ? मैले अहिले सुन्दाखेरि मेरो एमालेसँग कुरा भएको छैन, तपाईँहरू जस्तै पत्रकारहरूले सोसल मिडिया आदिमा लेख्नुभएका कुराहरू पत्र पत्रिकामा संविधानमा के संशोधन गर्ने हो यही नै कुरो आएको छैन, हामीले अहिले के भन्ने? त्यसकारण फर्स्ट ड्युटी त के हो भने यो संविधान संशोधनको मसौदा पनि सरकारबाट जान्छ, सरकारले पेश गर्छ, व्यक्ति विशेषको हुँदैन।
भोलि सहमति होला नहोला फरक कुरा भयो, अहिले चाहिँ दर्ता चाहिँ कम्तीमा हुनु पर्यो भन्ने तपाईँहरूको भनाइ।
होइन, सहमति नहोला भन्ने त मैले सोच्या नै छैन।
एमालेको भनाइ त अलिक कडै कडै छ।
होइन, एमाले सरकार छोडेर गएको छ भने अलिक कडा बोल्नु स्वाभाविक हो, त्यो खटपट्टि भएको होला।
हिजो मात्रै एमालेको अध्यक्षको अभिव्यक्ति पनि सुन्नुभयो होला नि तपाईँले।
एमालेको अध्यक्ष नै एमाले पार्टी होइन, त्यसकारण त्यहीलाई मात्रै हामीले गीत गाएर हुँदैन। एमाले एउटा संस्थागत पार्टी हो, त्यो पार्टी मधेसमा पनि छ, जनजातिभित्र पनि छ।
हो,
म मधेसबाट भागेर जाउँ, मधेसी जनताको असन्तोषमा राखौँ, जनजातिलाई सेटिस्फाई नगरौँ भन्ने पनि कल्पना गर्न सकिन्छ? त्यो कल्पना गर्नै सकिँदैन।
एमालेको अध्यक्षले बोलेको बोलीलाई मात्र तपाईँहरूले मूल्याङ्कन गरिराख्नु भयो, संस्थागत होइन।
त्यो व्यक्तिगत बोली हो, संस्थागत कुरो बोले भने त्यो कुरोलाई मात्रै हेर्छु। मेरी पार्टीमा कतिजनाले के बोले होला, म अहिले के बोलिराखेको छु, तीन बुँदे संस्थागत निर्णय हो, तर मैले अहिले बोले त सम्पूर्ण कुरा संस्थागत त पर्दैन होला।
सरकारले अब संशोधन प्रस्ताव संसदमा दर्ता गरेपछि तपाईहरूको माग करिब करिब आधी पुरा हुन्छ।
होइन, हाम्रो माग आधी र पुरा होइन, हामी त पुरै जुन माग थियो मधेस आन्दोलनको त्यो पुरै माग अनुसार संविधान संशोधन हुनुपर्छ भन्ने कुरा बने हो। यसमा आधीको कुरो कहाँबाट आयो?
दर्ता गरिसकेपछि आधी माग त पुरा भयो नि, पुरा हुने कुरा, संशोधन हुने कुरा त राजनीतिक समझदारीमा मात्रै हुने भयो।
होइन, के रहेछ भने सरकारले जुन प्रयास गरे, गर्ने प्रतिबद्धता जनायो, त्यो ड्युटी त पुरा गर्नु पर्यो।
अहिले चाहिँ सरकारले त्यो ड्युटी पुरा गरेको छ कि छैन?
अहिले पुरा गरेका छैन।
त्यो दिशातर्फ उन्मुख चाहिँ छ?
त्यो प्रचण्डजी भारत जानुभन्दा अगाडि एउटा बैठक राख्नु भएको थियो गठबन्धन र मोर्चासँग। त्यसमा उहाँले के भन्नुभयो भने म यो चाँडै होस् भन्ने चाहना गरेका छु, तपाईँको नेताहरूसँग मैले 3-4 चोटि कुरा पनि गरिसकेका छु, त्यो कुराहरूलाई सम्मत गर्न बाँकी छ, निचोड निकाल्न बाँकी छ, त्यो कुराको निचोड निकाल्छु र ड्राफ्टको कुरा गरेर हामी अगाडि बढ्छौँ।
प्रधानमन्त्रीको भनाइ हो। उहाँहरूको लागि शङ्का चाहिँ के रहेछ भने तपाईँहरूले चाहिँ अलिकति चिसो मन गर्नुभयो भन्ने, तपाईँ जति तात्नु पर्ने थियो त्यति तात्नु भएन भन्ने रहेछ। फेरि
होइन, अब के रहेछ भने हाम्रो तात्या हेर्दै हेर्दैन मान्छे। सबभन्दा कुरो के रहेछ भने 6 महिना आन्दोलन गरे काठमाडौँलाई थाहै भएन। 6 महिनामा 60 जना मान्छे मरे, सैकडौँ मान्छे घाइते भयो। यत्रो त दुनियाँमा आन्दोलन भएको छैन कि सडकमा लाखौँ मान्छे उपस्थित भए। त्यसकारणले अब काठमाडौँलाई थाहा हुँदैन भने हामी तात्या छैन।
अनि थाहा भयो, हिजो मात्रै पनि नाकाबन्दीको वार्षिकी भनेर साथीहरूले जताततै सोसल साइटहरूमा लेखाइ लेखै थिए, थाहा भएछ।
संविधान अब त्यो त लेख्छन्, थाहा भएछ, त्यो राम्रो हो। त्यही मैले याद गराउन यही काठमाडौँमा हामीले कालो दिवस मनायो, संविधान दिवसलाई
तर संशोधनको लागि तपाईँहरूले जति तदारुकता देखाउनु पर्ने हो, अब त तपाईँहरूको पनि दायित्व हो नि त्यो।
मनायो। होइन, हाम्रो दायित्व पनि हो, बिल्कुल होइन भन्ने भन्दिनँ, तर यो दायित्व तिनटै पक्षको हो।
तिनटै भने तपाईँहरू र
हामीले माओवादी केन्द्र र काङ्ग्रेसको, एक पक्षले मात्रै मैले गर्छु भनिकन पुग्दैन।
काङ्ग्रेस। हिजो अस्ति एउटा बडा इन्ट्रेस्टिङ मैले एउटा टिप्पणी के सुन्दै थिएँ भने यो सरकार बनाउनको लागि मोर्चाको उत्तिकै भूमिका छ, उसले मत दिएको छ, ऊ त अब सत्ता पक्ष भइसक्यो, उसले माग्ने होइन, ऊ दिने ठाउँमा पुग्यो भनेर एमाले कमेन्ट गरिराखेको थियो।
होइन, एमालेका सुभाष चन्द्रजीले यो कुरा भन्नुभयो, अब त सत्ता पक्ष भए, तर उहाँलाई यो थाहा भएन, स्वयं उहाँ हुनुहुन्छ, संसदमै हुनुहुन्छ। हामीले यो दबाब सृजना गर्नको लागि हामी अहिले कहाँ बसेका छौँ भने प्रतिपक्षमा बसेका छौँ। हामी संसदमा सरकारको पक्षमा बसेका छैनौँ। संसदको राइट र लेफ्ट दुईटा हुन्छ, विपक्ष बस्छ लेफ्टमा र राइटमा सरकार पक्ष बस्छ। हामी विपक्षमा बसेका छौँ, किनभने यो सरकार एउटा कन्डिसनमा हामीले दिएको, एउटा शर्त अनुसार हामीले दिएको र यो पुरा गराउनको लागि हामी सरकारी पक्ष होइन, हामी आफ्नो बोली बोल्नलाई, सरकारलाई विरोध गर्नलाई हामी बिल्कुल तयार छौँ। त्यो हामी प्रदर्शन गरिसक्यौँ।
यो त तपाईँहरूको तर्क हो, तर हिजो मत दिएर जिताएको नाताले तपाईँहरू सत्ता पक्ष त हुँदै हो नि।
बिल्कुल होइन। अनि किन राखेन हामीलाई?
यो सरकारप्रति तपाईँहरूको कुनै दायित्व रहन्छ कि रहँदैन?
यो सरकारप्रति हाम्रो दायित्व छैन, हाम्रो दायित्व विपक्षप्रति छ।
तर मत दिएको नाताले सत्ता पक्ष, बसेको हिसाबले विपक्ष,
मत दिएको नाता के हो भने ओली सरकारलाई ढाल्ने, आफ्नो माग पुरा गराउनलाई सरकार बनाइदिने, बनाइदियो।
अलि दोहोरो व्याख्या भयो यो।
यसलाई जसरी व्याख्या गर्नुहोस्, व्याख्या एउटै हो।
मतलब समर्थन गरेर बाहिर बस्न पाइन्छ भन्ने कुरामा म क्लियर छु, तर समर्थन गरेर मत दिएर अनि हामी विपक्षी हौँ भन्न पनि पाइन्छ र?
होइन, विपक्षमा बस्न पाइने भयो र विपक्ष भन्न पाइँदैन भने कुन इतिहासले भन्छ?
तपाईँले नै बनाएको नियमावलीले त्यो भन्छ।
कहाँ भनेको छ हामीलाई?
मत दिएपछि पनि सत्ता पक्ष हुँदैन
हिजो तपाईँको ओली सरकार बनाउनलाई विजोक्षजीको पार्टीले भोट दिएका थिएन, बस्या कहाँ थियो?
थियो।
विपक्षमा बस्या थिए। सरकारमा पार्टी बन्नको लागि सरकारमा सामेल हुनुपर्छ, त्यहाँ बाध्यता हुन्छ। सरकारको हर पोलिसीलाई साथ दिनुपर्छ, सरकारको सम्पूर्ण कुरोलाई साथ दिनलाई त्यो मन्त्री परिषदमा भएका पार्टीलाई छुट हुँदैन, पोलिसी बनाउनेलाई पोलिसीको विरोध गर्न छुट हुँदैन।
त्यस भए तपाईँहरू विपक्षी हो, अहिले विपक्षी हो।
अहिले बिल्कुल
सरकारले ल्याएका पोलिसीहरूप्रति तपाईँहरूको कुनै समर्थन या कुनै दायित्व छैन।
हामी समर्थन गर्दैनौँ। राम्रो रहेछ भने विपक्षको भूमिका हो, राम्रो काम गर्छ भने समर्थन पनि गर्छौँ, नराम्रो काम गर्छ भने विरोध पनि गर्छौँ।
अहिलेलाई तपाईँहरू विपक्षी नै हो।
अहिले विपक्षमै बसेका छौँ, विपक्ष
भोलि यस्तो दिन आउँछ कि आउँदैन कि हामीले मत दिएका थियौँ, हामीले समर्थन फिर्ता लियौँ भन्ने दिन आउँछ कि आउँदैन?
होइन। यो शर्तको साथ हामीले भोट दिया हौँ। हाम्रो भोट के हो? शर्त अनुसार। हाम्रो शर्त पुरा हुँदैन भने हामी सती जान्छौँ काङ्ग्रेस र माओवादी केन्द्रसँग।
जानुहुन्न?
किन जान्छौँ?
दुईटा बुँदा त पुरा भयो नि,
दुईटा बुँदामध्ये त एउटा हामीले नि पुरा गर्यौँ, नगदा नगदै पुरा गर्यौँ।
एउटा तपाईँहरूले उधारोमा त भएको छैन, तपाईँहरूले नगदमै कारोबार गर्नुभयो, सरकारले पनि नगदमै गरिरहेछ नि।
उधारोमा अहिले एउटा बाँकी, बिल्कुल
तपाईँहरूले भनेको लिस्ट होइन, उपचार खर्चदेखि सहितसम्म प्रोसेसमा त गयो,
होइन, घोष नै भयो। त्यसलाई कहाँ मुद्दा फिर्ता एउटा बाँकी छ, अरू काम भयो।
अब औ बाँकी छ, त्यो पनि नगदमै कारोबार भयो भनौँ न।
अहिले त्यो नगदीमा आयो भने उधारो गरे अहिले नगदीमा परिणत।
अब उधारो भने चाहिँ संविधानको संशोधनको मात्रै कुरा, त्यो त काङ्ग्रेस र एमाले मात्रै गर्न सक्दैनन् नि।
बिल्कुल बिल्कुल।
यो कुरा, यो लिमिटेसन त तपाईँहरूलाई थाहा छ।
अब कम्पोजिसन हेर्नुहुन्छ भने खालि काङ्ग्रेस एमाले, काङ्ग्रेस र माओवादी बाहेक, एमाले बाहेक अरू पार्टी छैन, त्यसले पुग्दैन।
छन्।
182 झिक्नुहोस् त, 595मा 182 झिक्नुहोस् त, कति बच्छ? त्यस कारणले एमाले
राप्रपा नेपालले पनि त कहाँ समर्थन गर्यो र?
हिजो भनेको थिएँ एउटा कार्यक्रममा म थिएँ दिलनाथ गिरीसँग, मधेसको माग अनुसार यदि संविधान संशोधन हुन्छ भने हाम्रो आपत्ति होइन, तर हाम्रो मागको लागि पनि संविधान संशोधन आउनुपर्छ।
उहाँहरूको माग छ हिन्दू धर्म हुनुपर्छ, संवैधानिक राजा हुनुपर्छ, सङ्घीयताबाट पछि हट्नुपर्छ।
जे हो जे होस्, होइन, मान्दैनौँ हामी।
मान्नुहुन्छ तपाईँहरू?
न राजतन्त्रलाई मान्छौँ, न हामी यो देशलाई हिन्दू धर्म घोषणा गर्न माग्छौँ, न सङ्घीयताबाट पछि हट्छौँ। तर उहाँले म मान्दिनँ त भनेको छैन नि, उहाँले त यो माग राखेर संविधान पनि घोषणा गरे हो।
तर उहाँहरूको बहुमत पक्ष
उहाँको त बडो प्रष्ट रूपबाट के छ भने हामी 2/3 लागेको दिनमा राजतन्त्र पनि फर्काउँछौँ, गणतन्त्रलाई समाप्त गर्छौँ, धर्मनिरपेक्षता पनि समाप्त गर्छौँ र सङ्घीयता पनि समाप्त गर्छौँ।
अहिले यसो
त्यति भन्न पाउने त हक छ नि उसको।
भनिराख्नु भएको छ, हक भएरै भन्नुभयो होला। तपाईँहरूलाई यसो लाग्दैन कि तपाईँहरूको यो लडाइँ झगडा तपाईँहरूको काङ्ग्रेसको, एमालेको, माओवादीको हेर्दाखेरि त्यो दिन टाढा छैन जस्तो लाग्दैन? गणतन्त्र नासिने, सङ्घीयताबाट पछि हट्ने, हिन्दू धर्म आउने लाग्दैन त्यस्तो तपाईँहरूलाई?
होइन, त्यो के रहेछ भने राज्य सञ्चालन सही ढङ्गबाट भएन भने यो देशमा जे पनि हुन सक्छ। एस्ट्याब्लिसमेन्ट ठुलो कुरा हो, संविधान बनाउनु ठुलो कुरो होइन। संविधान बनाइसकेपछि त्यसको कामहरू कार्यान्वयन पक्ष ठुलो कुरा हो। नक्सा बनाएर घर हुँदैन, त्यसको सामग्री जोड्नुपर्छ र घरको निर्माण गर्दाखेरि घर हुन्छ। त्यसकारणले यदि यो देशका सम्पूर्ण जनताहरू जो असन्तुष्टि जनाइराखेका छ,
सम्पूर्ण त होइन,
अब भन्ने हो भने 70%लाई के भन्ने? जनजाति जोड्नुहोस्, मधेसी जोड्नुहोस्, मुस्लिम जोड्नुहोस्, दलित जोड्नुहोस्, कति पुग्छ?
यसमा तपाईँहरूले पाएको मत मात्रै जोडौँ न। त्यो मधेसमा त काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादी पनि छ, तपाईँहरू पनि हुनुहुन्छ, अर्को पनि छ,
हाम्रो मत त तपाईँको आँखा अलिकति दूषित भयो।
होइन सबै छ।
होइन, म भन्दैछु होइन, अहिले अलिकति फेरि के भयो भने यो टिभीको यो रोशनीले के बिग्रियो।
मैले आँखा पनि धोएर आएको।
तपाईँको मधेसमा जुन आन्दोलन भयो त्यसमा खालि हाम्रो मान्छे उपस्थित थिए,
काङ्ग्रेस पनि थियो,
एमाले पनि थियो, माओवादी पनि थिए, अनि त्यसको भोट बाँकी छ।
माओवादी पनि थियो।
कस्तो कुरा गर्नु?
ए उनीहरू झन्डा लिएरै आए।
आफ्नो झन्डा हामीले कसैलाई बोक्न दिएनौँ, कसैलाई हामी पनि बोकेनौँ। झन्डा नबोकेर हामीले कालो झन्डा लिएर आयौँ र सबैले मधेसको जुन माग थियो यो मागप्रति नै आए। त्यति मात्र होइन, केवल मधेसी होइन, पहाडीहरू पनि निस्के। त्यस कारणले जसले भोट दियो त्यो भोटको एगेन्स्टमा पास भएको संविधानको विरुद्धमा रोडमा आएन।
किन त एमाले तपाईँहरूको पनि होइन, यो मधेसवादी दलहरूले पनि होइन, यो त भारतले उचालिदिया हो, उहाँहरू उचालिराख्नु भएको छ, यो नाटक मात्रै हो भनिराख्नु भएको छ त।
यो कथा हामीले आजदेखि सुरु गरे हो। जब यो देशमा पञ्चायती व्यवस्था लागू भयो त्यो बेलादेखि भारतका दलालहरू, मुट्ठीभरका मान्छेहरू गीत गाएको होइन। के यो संसदमा भारतीय व्यक्तिहरू बसिराखेका छन्? यो संसदमा भोट खसाल्न भारतका एमपीजहरू आए?
यहीका आए, तर उसले भनेको मान्ने मान्छे आए भन्ने एमालेको भनाइरहेछ।
अन्त एमाले को सरकार बन्दाखेरि थिएन र अर्काको सरकार बन्दाखेरि भारतको कुरा मान्ने आयो। दोहोरो व्याख्या कसरी गरिन्छ? व्याख्या एउटा हुन्छ।
उहाँहरूको निरन्तर एउटा वाक्य छ जुन तपाईँले पनि सुनिराख्नु भयो होला, मैले पनि सुनिराखेको छु, हाम्रै लागि हो, हाम्रै दाजुभाइको लागि हो भने मानिन्छ, अरू कसैको लागि हो भनेदेखि संविधान संशोधन सम्भव छैन भनेर उहाँहरू बोलिराख्नु भएको छ नि यो वाक्य।
बिल्कुल ठिक भने हो, उहाँहरूको बोलीलाई म भन्दिनँ। मधेसी यो देशका दाजुभाइ उहाँको होइन भनी मैले अघि नै भने, उहाँ इन्कार गर्नुहुन्छ। जनजाति उनका दाजुभाइ होइन, यो देशको नागरिक होइन भने इन्कार गर्नुहुन्छ। दलित होइन भने इन्कार गर्नुहुन्छ। मुस्लिम होइन, थारू होइन, महिला होइन भने इन्कार गर्नुहुन्छ। मैले अघि भने कि यो एउटा एस्ट्याब्लिस पार्टी हो र आफ्नै देशका विभिन्न भागमा बसेका नागरिकको मागप्रति इन्कार गर्दैन एमाले। मैले त अघिदेखि नै सुरुवातमा नै भने।
अघि तपाईँले एउटा बडा इन्ट्रेस्टिङ एउटा कुरा के गर्दै हुनुहुन्थ्यो भने चित्र बनाएर या नक्सा बनाएर मात्रै घर बन्दैन भन्दै हुनुहुन्थ्यो नि होइन। संविधानले एउटा चित्र थोर बहुत जस्तो हुन्छ बनायो, त्यसलाई कार्यान्वयन बनाउनको लागि, घर बनाउनको लागि भनौँ न, ढुङ्गा, इँटा, बालुवा, सिमेन्ट के के चाहिन्छ। एउटा न्यायालय सम्बन्धी एउटा महत्त्वपूर्ण निर्णय अस्ति तपाईँहरूले कानुन बनाएर गर्नुभएको छ, अब उच्च न्यायालय बनेको छ, एउटा प्रक्रियामा अघि बढेको छ। संविधान कार्यान्वयनको लागि अब स्थानीय तहदेखिको निर्वाचन हुनुपर्नेछ। तपाईँहरूको लडाइँ झगडा चाहिँ पोहोर सालको असोजदेखिको अहिलेसम्म जिउका त्यौँ बाँकी छ, गर्नुपर्ने काम चुनावदेखि अगाडि बढ्नुपर्ने छ, लडाइँ झगडा चाहिँ पोहोरको असोज 3 पुगिराखेको छ। अब त्यो तपाईँको चित्र कहाँ पुग्ने, त्यो घर कहिले बन्ने, इँटा कहिले ल्याउने, बालुवा कसले हालिदिने, यो के हुँदैछ यो?
यसको लागि के रहेछ भने यो संविधान बनाउँदाको अवस्थामा चित्र कोर्ने कुरामा मधेसी, जनजाति, थारू लगायत बहिष्कार गरेर निस्के। अब त्यसलाई समेटिकन
त्यो त अन्तिम क्षणमा नै निस्किए।
अन्तिम क्षणमा जब फर्स्ट ड्राफ्ट आइसक्यो, हेरे, पिक्चर हेरे, जब घरको पिक्चर हेरे त निस्के।
तपाईँ नै त्यो हो नि फाउन्डेसन हाल्ने एउटा महत्त्वपूर्ण एउटा फाउन्डर त तपाईँ पनि हो नि त।
बिल्कुल मैले अघिल्लो संविधानको मैले काम गरेको छु।
अघिल्लो संविधान सभामा पनि, दोस्रो संविधान सभामा पनि होइन।
मैले
त्यति बेला त मतलब तपाईँ व्यक्तिगत रूपमा त सन्तुष्ट हुनुहुन्थ्यो नि होइन?
होइन, म पार्टीगत रूपबाट पनि सन्तुष्ट छु, मोर्चाको तर्फबाट पनि किन सन्तुष्ट छु भने मैले नियमावली बनाएको।
मतलब
नियमावलीमा के भनियो भने जुन विगतको संविधान सभामा सहमत भइसकेका कुरा हो त्यो ओके, त्यसलाई फेरबदल गर्दैनौँ। असहमत कुरालाई हामी सहमत गरेर यो संविधानलाई पुरा गर्छौँ। मूल जेस्ट त्यही हो।
त्यही हो
असहमतमा जति संसदमा पार्टी छन्, बाहिर भएका पार्टी छन्, बहिष्कार गरेका पार्टी छन्, सबैको सहमति गरेर हामी अगाडि बढ्छौँ। तर के भयो भने विवाद समाधान उपसमिति बन्यो, त्यसको पनि म संयोजक।
बन्यो, हो हो।
निर्विवाद रूपबाट सबै कुरा दिएँ मैले, कहीँ विवाद छैन, न काङ्ग्रेस न एमाले न माओवादीको विवाद छैन। दुईटा कुरा मात्रै बाँकी थियो। त्यो कुरा के बाँकी थियो भने त्यो हामीलाई विवाद दिया थिएन। त्यो बाबुराम भट्टराईजीले आफ्नै खल्तीमा राख्नु संविधान सभा बढी। हाम्रो कमिटीमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसी, उहाँले पटक पटक के भन्नुभयो भने यो राम्रो कम्बिनेसन छ उपसमितिको, यो पनि दुईटा दिनुहोस् न, हामी सल्टाएर लाउँछौँ, त्यसपछि केलाएर अगाडि बढ्नु होला। दिएन। नदिँदाको अवस्थामा यो दुईटा बाँकी बाहेक जति थियो त्यो सम्पूर्ण कुरालाई नहेरिकन मनमानी तीनजना व्यक्तिले हुन त चौथो व्यक्ति पनि सपोर्ट गर्दै थिए, विजय गच्छेदारजी, होइन?
अलिक गाह्रो हुन्छ होइन तपाईँलाई त्यो नाम लिनलाई?
गाह्रो होइन, अब किन नाम लिने, त्यसकारण 3-4 जना व्यक्ति मिलेर 16 बुँदे सम्झौता गरे।
गरे।
16 बुँदेको लक्ष्य संविधान राम्रो बनाउनु होइन, विगतको सहमति पनि हेरिएन, विवाद समाधान उपसमितिको निर्विवाद कुरो पनि मानिएन। यसलाई फास्ट ट्र्याकबाट संविधान बनाउने, ओलीजीलाई प्रधानमन्त्री बनाउने भन्ने एकमात्र, कसैलाई राष्ट्रपति पनि बनाउने टार्गेटका साथ त्यो बेला फास्ट ट्र्याकमा काम भयो। मैले भने यो फास्ट ट्र्याक भने के हो? नियमावलीलाई नमान्ने। उहाँले भन्नुभयो कि यो सुपर फास्ट हो, फास्ट मात्रै होइन। तपाईँलाई थाहा छ संविधानको फर्स्ट ड्राफ्ट आइसकेपछि त्यसमा छलफल कति मिनट भयो? 3 मिनट
एकजनालाई।
एकजनालाई। मैले के भनेको थिएँ भने, मैले सुन्दा एउटा कालिदास थिए, कालिदासले संविधान सबैमा बोले हो, कालिदासले पेज उल्टाए भने सबै कुरो थाहा हुन्थ्यो। यो 3 मिनटमा यहाँ त हामी कस्तो छ भने मनमा सोच्या कुरो पनि त्यहाँ संविधान सभाले बुझिहाल्यो रहेछ। यस किसिमको प्रक्रिया अपनाइयो, संविधान सभा केही समय ब्यारक बनाइयो, जति हल्ला गर्नुहोस् तपाईँको कुरो सुन्दैन भनियो, सबैलाई पुलिसको घेराभित्र राखेर काम सञ्चालन भयो। त्यस्तो कहीँ दुनियाँमा संविधान सभा भएछ? अनि भन्नुहुन्छ फेरि यो संविधान बनाइयो संविधान सभाबाट।
त्यसमा के त अब यो चुनाव सुनाव हुनेवाला छैन अहिले।
होइन, मैले त्यही भनिराखेको छु, हाम्रो असहमति जहाँ छ, मधेसी जनजाति थारू लगायतका उत्पीडित वर्ग, बहिष्कृत वर्गको जुन माग छ त्यो मागलाई हामीले यो संविधानमा समावेश गर्नुपर्छ। सबैको संविधान केही हदसम्म त मान्ने गर्नुपर्छ, त्यसपछि संविधान कार्यान्वयन सबैले मिलेर गर्छ।
यो बुझाइ के पनि रहेछ भने यो तपाईँहरूको चुनावी स्ट्राटेजी हो भन्ने पनि रहेछ क्या।
होइन, हामी पोलिटिक्स गर्छौँ भने हामी चुनाव लड्दैनौँ भन्ने कुरा कहिले भनेको छ?
होइन, यो असहमति राखिरहने चुनावमा जाने तपाईँहरूको रणनीति भन्ने बुझाइ रहेछ।
त्यस्तो यदि हाम्रो भएको भए त हामी 3 बुँदे सहमति किन गर्थ्यौँ?
यो संविधान संशोधनको प्रस्ताव दर्ता गर्ने, त्यसपछि चुनावमा जाने तपाईँहरूको रणनीति त्यही।
संविधान सभाको प्रस्ताव दर्ता गरिसकेपछि संविधान संशोधन हुन्छ, बुझिराख्नु।
अङ्क चाहियो नि त्यसको लागि, 2/3
अङ्क पुरा हुन्छ, म भन्दैछु 2/3 के सम्पूर्णले दिन्छ भोट,
एमाले सहित संस्थागत रूपमै।
एमाले सहितले दिन्छ। ए संस्थागत नै हुन्छ, पार्टीको कुरा गर्छौँ भने व्यक्तिको प्रश्न आउँछ।
अलिक गाह्रो कुरा हो कि यो?
होइन, लाग्नु त स्वाभाविक हो,
तपाईँलाई पनि लागेको छ कि गाह्रो?
मलाई लागेन, त्यसकारण मैले यति सफा रूपबाट भनिसकेँ।
मतलब भित्र चाहिँ ठुलै खेल खेलावा भइराखेको छ, हामीले देखिराखेका छैनौँ।
होइन, भित्र खेल होस् वा नहोस्, यी सबैको सामने ओपन छ।
मेरो आँखाले देखेर छैन, तपाईँले देखिराख्नु भएको छ।
तपाईँले नदेखे पनि हेर्नुहोस्, एमाले मधेसमा भएको पनि पार्टी हो, थारूभित्र भएको पार्टी हो।
हो,
के आफ्नो उसले पोलिटिक्स मधेसी जनताको अधिकार नदिएर त्यहाँ बाँच्न सक्छ?
राष्ट्रहित हेर्ने पार्टी पनि त हो।
राष्ट्रिय हित भने के हो? जनतालाई नहेरिकन हल्ला गरेर राष्ट्रिय हित हुन्छ? यदि राष्ट्रिय हित भने केवल भाषण गरेर राष्ट्रिय हित हुने हो कि राज्यको सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर्स मध्ये एउटा फ्याक्टर जनता नै हो।
भनेको संविधान संशोधनको कुरा अघि नबढिकन चुनाव हुँदैन यो मुलुकमा।
यो कसरी हुन्छ त? असन्तुष्ट मान्छेलाई राखेर?
प्रस्ताव दर्ता गरेपछि चाहिँ चुनावको प्रक्रिया आरम्भ हुन्छ,
बिल्कुल होइन। प्रस्ताव दर्ता भएपछि संशोधनको प्रक्रिया स्टार्ट हुन्छ।
पास भएपछि मात्रै संशोधनको प्रक्रिया स्टार्ट हुन्छ, तर फेल हुन पनि सक्ने भयो नि त, होइन?
होइन, फेल पास हुन्छ भन्ने कुरा के कल्पना गर्नुहुन्छ भने पढ्ने विद्यार्थीले म पढ्छु तर म फेल हुन्छु भन्ने भने त पढ्दै पढ्दैन, किताबै के हो?
होइन, मैले यति होइन, पासै हुनको लागि हुन्छ। कोही कोही चाहिँ म फर्स्ट हुन्छु भने मान्छे पनि ओभर कन्फिडेन्स भएर फेल भइरहेको हुन्छ नि।
हामीले त पासको कुरा मात्रै गरेका थियौँ, यसमा फर्स्ट सेकेन्ड कहाँ भनेको छ?
त्यसो भएदेखि संशोधन भएपछि मात्रै तपाईँहरू चुनावमा जाने कि संविधान संशोधन प्रस्ताव गइसकेपछि पास हुन पनि सक्छ, फेल हुन पनि सक्छ, प्रस्ताव परिणाम स्वीकार्छौँ अनि चुनावमा जान्छौँ भन्ने हो।
यो संविधान तबसम्म हामी कार्यान्वयन हुन दिँदैनौँ जबसम्म कि हाम्रो माग यो संविधानमा समावेश हुँदैन।
त्यो कुराले त यो संविधान नै अप्ठ्यारोमा पर्ने भयो नि।
पर्छ, अब के गर्ने, बनाउनेले नि पार्छ भने त्यसपछि फेरि जे होला भोगुला।
त्यसपछि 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 जे होला भोगौँला भनेको मतलब हिजोको ठाउँमा हामी पुग्ने भयो नि।
होइन, हामी त हामी के रहेछौँ भने चिन्ता कसले गर्छ भूकम्पको?
कमल थापाजीहरूले भनिराख्नुहुन्छ नि,
जसको घर हुन्छ। जो रोडैमा बसिराखेको छ उसलाई के को यत्रो चिन्ता, उसलाई केले तर्साइराख्नु भएको छ तपाईँ कमल थापाले या ज्ञानेन्द्रले? हामी किन तर्सिने? हामी त रोडमै छौँ, हाम्रो घरै बन्न दिया छैन।
होइन? हिजो तपाईँहरू पनि लड्दाखेरि त भन्दैनुहुन्थ्यो नि, अब यो गणतन्त्र त्यस्तो आउँछ, त्यस्तो प्रजातन्त्र हामी ल्याउँछौँ, फेरि लड्नु नपर्ने।
लायौँ गणतन्त्र आउनलाई हामीले साथ दिएन हामीले।
त्यो शिशु गणतन्त्र त सङ्कटमा पर्यो नि।
होइन, यो तपाईँको बडा अप्ठ्यारो हो। यो 47 सालदेखि हामीले शिशु शब्द एउटा थप दिएका छौँ। प्रजातन्त्र पनि शिशु, गणतन्त्र पनि शिशु। यो त त्यही दिन तपाईँको म्याच्योर्ड भयो जुन दिन कि राजाले दरबार छोडेर गए।
फर्कने खतरा कति देख्नुहुन्छ? कति मान्छे कोर्स करेक्सनको कुरा गर्छन् क्या, जस्तो चुनाव नहुने, चुनाव नभएपछि अगाडिको प्रक्रिया जाँदैन, अब अगाडिको प्रक्रिया नगएपछि फर्कने पछाडि नै हो भनेर।
होइन, फरक त के भन्छ भने जब ब्रिटिस गभर्मेन्ट इन्डियाबाट गयो, केही दिन मान्छेलाई यही सपना देखेको थियो, यो देश के चल्ला, केही अप्ठ्यारो आयो भने योभन्दा राम्रो त ब्रिटिस सरकार थियो, त्यही आइदियो भने राम्रो हुन्छ। त्यस्तो कसैले सपना देख्छ भने त्यसको सपनालाई पनि रोक्दिन।
अहिले पनि त मान्छेहरू के भन्न थाले भने यी पार्टीहरूले शासन सञ्चालन गरे भन्दा त हिजो बरु राजाले गरेको ठिक भन्न थालेछन् नि।
यी मैले भने नि, त्यो ब्रिटिसलाई जसले कोडाले कुटे, जसले के गाली गरेन इन्डियनलाई, त्यो पनि ठिक थिए भन्ने त त्यहाँ मान्छे थियो नि। किन थिए? त्यस्तो बेलामा पनि इन्डियनका राजबहादुरहरू थिए, टाइटल दिया थिए। केही समुदाय त ब्रिटिस सरकारमा पनि मौज मजा गरेका थिए नि।
अहिले तपाईँहरूको शासन व्यवस्था, तपाईँहरूको लडाइँ झगडा हेर्दाखेरि मान्छेलाई विरक्त लाग्नु पनि त स्वाभाविक छ नि,
होइन, विरक्त किन लाग्छ मान्छेलाई भने जसले हिजो सम्पूर्ण सुविधा पाएका थिए, एकजनालाई रिझाएर सुख पाइराखेका थिए, त्यसलाई त
होइन? होइन, त्यो मात्र पनि भएन, त्यो मात्र पनि भएन। हिजो एउटा सपना पनि त देखाइएको थियो नि, एकचोटि गणतन्त्र आएपछि समृद्धिको ढोका खुल्छ, सङ्घीयता आएपछि ढोका ढोकामा शासन पुग्छ। यो कुरा त तपाईँहरूले बोलेकै कुरा हो नि सडकमा।
होइन। त्यो के हो भने आयो।
आयो त खोइ,
आज किन आयो भने जुन ठाउँमा राजा बस्थ्यो,
त्यहाँ राष्ट्रपति बसे,
राष्ट्रपति बसे, सङ्घीयता तपाईँले दिनु भएन भने त अब सङ्घीयताको मूल अर्थ के हो? Self ruled and share ruled. त्यो दिनु नै भएको छैन भने अब कल्पना गर्ने, त्यही त माग गरिराखेका छौँ हामी, सेल्फ रुल्ड र सेयर रुल्ड।
त्यहाँ पनि त हिजो तपाईँहरू नै हो नि त। तपाईँहरू भनेको मैले तपाईँ मात्रै भनिनँ, काङ्ग्रेस, एमाले, माओवादी, अरू जति पनि राजनीतिक दल छन् हाम्रा झन्डै झन्डै 200वटा, हामी त दलको धनी हो नि त।
त
ती सबैले भनेको थिए नि त होइन, हामी अब त्यस्तो शासन व्यवस्था ल्याउँदैछौँ, ढोका ढोकामा शासन पुग्छ, सुविधा पुग्छ, सेवा पुग्छ, नआत्तिनुहोस् भने होइन भने। अब तपाईँहरू नै त्यो व्यवस्था ल्याइसकेपछि त्यसलाई समृद्ध बनाउनको लागि होइन, हामी त रोडमै भएको मान्छे आए आउँछ भुइँचालो भन्दै हुनुहुन्छ भने
बिल्कुल। कहाँ तपाईँले कुरा गर्नुभयो? धरतीलाई छोडेर केवल आकाश हेर्ने भन्ने कुरा हुन्छ? त्यो बनाउँदै बनाएनौँ हामी। ओलीलाई प्रधानमन्त्री बनाएर संविधान सभाको सम्पूर्ण प्रक्रिया मिचेर, नियमावलीलाई मिचेर तपाईँले एक वर्गको लागि संविधान बनाइदिनु भयो, एक वर्गको आकांक्षा अनुसार संविधान बनाइदिनु भयो भने त्यो पूर्ण भयो त?
त्यो मानेमा त तपाईँहरूले पनि संविधान मान्नुभयो नि, ओलीलाई हटाउनको लागि त मत दिनुभयो, प्रचण्डलाई जिताउनु पनि मत दिनुभयो
अब यो के छ भने यो काठमाडौँको मान्छेहरूको तर्कसँग हामी सहमत हुँदैनौँ। हामी यो संविधानको कालो दिवस मनायौँ।
होइन? तर्क कहाँको मान्छेले गर्यो भन्ने कुरा भएन नि, तपाईँहरूले गरेको क्रियाकलापको मूल्याङ्कन के भयो भन्ने मात्र
हामी यो संविधान मानेको भए त फेरि इलेक्सन हुँदैन भने किन भन्छौ?
होइन। हिजो मत दिनुभयो नि, यही संविधान अन्तर्गत भएको चुनावमा भाग लिनुभयो नि,
केलाई दियौँ, केलाई दियौँ? यो संविधानको दुईटा पार्ट हो, पढ्नुहोस्। एउटा पार्ट सामान्य के हो भने संविधान एक्जिक्युसनको पार्ट र त्यो पार्ट स्टार्ट नभएपछि जुन इलेक्सन आदिको कुरा गर्दै हुन्छ, त्यो इलेक्सन भइसकेपछि संविधान फुल फ्लेजेड लागू हुन्छ र त्यो लागू नभएसम्म सङ्क्रमणकालीन अवस्था हुन्छ।
हो, मैले बुझेँ, तर यो मैले पनि होइन, मैले के तर मैले तपाईँलाई
नबुझ्नु भएको छैन। दुईटा पार्ट, संविधान जुन लागू नै भएको छैन त्यो दुईटा प्रधानमन्त्री बने भने सङ्क्रमणकालीन अवस्थामा बन्यो।
हो तपाईँ म के मान्दछु भने हो
संविधान त लागू नै भएको छैन। जुन दिन तपाईँको सारा इलेक्सनहरू हुन्छ त्यो दिन लागू हुन्छ।
त्यो सङ्क्रमणकालीन व्यवस्थापन त यही संविधान अन्तर्गतको एउटा खण्ड न हो।
होइन, यो संविधान किन अन्तरिम संविधानमा थिएन? त्यो त जुन संविधान बन्छ त्यहाँ सङ्क्रमणकालीन अवस्था हुन्छ, खण्ड हो।
यो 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 तर्क
यो संविधान एक्जिक्युसन नभएसम्म कसरी देश चलाउने भन्ने सङ्क्रमणकालीन हो।
त्यो अन्तर्गत भएको चुनावमा तपाईँले भाग लिएको भनेको मतलब संविधान मानेको होइन।
बिल्कुल होइन। त्यस कारणले
त्यसो भए अस्ति त्यो तपाईँहरू सहित रहँदाखेरि संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो नि संविधान सुभाष नेमाङ, तपाईँहरूले संविधान मान्नुभयो भनेर उहाँले तर्क गर्दै हुनुहुन्थ्यो नि,
होइन, अब उहाँको तर्क नै संविधानको व्याख्या होइन नि।
होइन? तर तपाईँ, म मान्दछु तपाईँ वरिष्ठ अधिवक्ता पनि हो, तर उहाँ अधिवक्ता
उहाँको तर्क हो। उहाँको तर्क राख्ने, आफ्नो व्याख्या गर्ने स्वतन्त्रता उहाँको त म कहाँ खोज्न सक्छु।
त्यो संविधान
तर उहाँले बोलेको कुरा नै अन्तिम निष्कर्ष हो, नठान्नुहोस्, त्यति नै मैले भनिराखेको छु। उहाँले जुन बोल्नुभयो त्यति मात्रै होइन, अर्थमन्त्रीले त्यो दिन बोले, सेतो कुर्सीहरू आज कालो देखिराखेको छु बोल्नुभयो नि, बढी बढाउ देखिराखेको छु।
हो।
त्यो उहाँहरूको तर्क हो। तर त्यो तर्कमा हामी किन सहमत छैनौँ भने त्यो दिन पनि हामी भोट खसाल्न अविश्वासमा सङ्क्रमणकालीनमा गएका थियौँ। यो संविधान हामीले मानेको भए त आज पनि मैले तपाईँको सामनेमा यसको एक्जिक्युसन हामी गर्न दिँदैनौँ भने किन भन्थ्यौँ? मानिसकेका रहेछौँ भने एक्जिक्युसनलाई हामीले किन रोक्थ्यौँ?
त्यसो भए मैले अन्त्यमा फेरि सोधेँ, त्यसो भए चुनाव चैतमा हुँदै छैन?
चुनाव कसलाई गराउनु छ त्यो मलाई भनिदिनु, कसलाई चाहियो चुनाव? यो त हाम्रो टाउकोमा फालिराखेका बल न हो।
ए चुनाव चाहिएको छैन?
चुनाव ओलीलाई चाहिएको थियो।
थिएन?
ओलीलाई चुनाव चाहिएको भए त मङ्सिरमा चुनाव गराउँछु, आयोग जुन हो तपाईँको बाउन्ड्रीको आयोग गाविसको फागुनसम्म समय दिएका थिए, यो चुनाव गराउने।
प्रचण्डलाई चाहियो होला नि
प्रचण्डलाई चाहियो हो भने त यति हल्ला गर्नुपर्ने जरुरतै थिएन।
तपाईँहरूलाई।
हामी त संविधान संशोधन नभइकन हुनै दिँदैनौँ भन्छौँ। त्यसकारण चुनाव गराउँछु भन्ने कुरा यदि कसैले भन्छ भने त्यसले धैर्यतापूर्वक हाम्रो मागलाई सम्बोधन गर्नुपर्छ।
त्यसो भए चैतमा चुनाव हुँदै छैन, सिधा भाषामा,
चैतसम्म संविधान संशोधन हुँदैन भन्ने कुरा पनि मैले गरेको छैन। मैले भनेको छु यो संविधान चैतसम्म वा फागुनसम्म हुँदैन भनेको छु। संविधान संशोधन भयो भने त हुन्छ इलेक्सन।
नत्र हुँदैन।
चैतमा गर्नुपर्ने केही आवश्यकता छ? केही बाधा छ कानुनमा?
त्यो भएन भने त 1.5 वर्षमा 3 तहको चुनाव गर्नुपर्ने बाध्यता
ए बाबा, तिनटी चुनाव एकचोटि गरिदिए भने कहीँ बिग्रिन्छ? झन् देशलाई फाइदा होला।
राज्यको मेसिनरीले सम्भव हुन्छ?
राज्यको मेसिनरीले सम्भव हुन्छ। जुन बुथमा एकचोटि जाने हो त्यो बुथमा तिनचोटि जानुपर्छ।
हुन त
जुन खर्च एकचोटि गरेर पुग्छ त्यो तिनचोटि गर्नुपर्छ। सम्भव त्यो सजिलो हुन्छ।
अर्को एउटा विकल्प पनि छ नि होइन, केही सेप्नलाई 1 वर्ष फेरि थपाउला भन्ने समय पनि छँदैछ।
एक्चुअल यो थप्ने काम हामीले विगतमा गर्यौँ र सर्वोच्च अदालतका नजिरहरू पनि छन्। हामी डेमोक्रेसीलाई मान्छौँ भने सर्वोच्च अदालतको त्यो नजिरहरूलाई पनि ध्यानमा राख्नुपर्छ। त्यस किसिमको चाइल्डिस कुरा भन्छ नि, बच्चाहरूको कुरा गर्नु हुँदैन। सर्वोच्च अदालत जे होस्, म लोकतन्त्रमा विश्वास गर्छु, सर्वोच्च अदालतप्रति म विश्वास गर्छु। त्यसकारण सर्वोच्च अदालतको विगतको जुन नजिर हो, फैसला हो, त्यसलाई ध्यान दिनुपर्छ।
फैसला।
यो म्याद बढाउने कुरा उसको स्पिरिटको कुरा होइन, संविधानको स्पिरिटको कुरा होइन। आफ्नो म्याद आफै बढाइराख्ने भन्दाखेरि त ज्याउल हकको सरकार भइहाल्यो नि, जुन बेला चाहे इलेक्सन गराइदिने, भएन भने म्याद बढाइदिने, जुन बेला मन पाए त्यही बेला संविधान जारी गरिदिने, त्यो डेमोक्रेसीको नर्म्स होइन। आवधिक इलेक्सन हुनै पर्छ। त्यो आवधिक इलेक्सन हुँदैन भन्ने कुरा यदि पार्टीहरूलाई थाहा छ भने के गरी हुन्छ त्यसको लागि तयार भएर बस्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सद्भावना पार्टीका नेता लक्ष्मणलाल कर्णसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिर्डा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।